नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हामी आँखीझ्यालको 1000 अंक विशेषका क्रममा छौं। आँखीझ्यालको 1000 अंक पुग्नै लागेको अवसरमा विगत केही समयदेखि हामीले पहिले उठाएका विषय र त्यसको पछिल्लो अवस्थाको विश्लेषण गरिरहेका छौं। यसपटक हामी छुवाछुतको विषयमा केन्द्रित भएका छौं।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
काठमाडौँ नजिकै डाँछी चलनटारमा एकजना गैर दलित युवाले कथित दलित महिलासँग विवाह गरेपछि समाजमा भोग्नु परेको छुवाछुतको पीडा सम्बन्धी आँखीझ्यालले 10 वर्ष अघि कार्यक्रम तयार पारेको थियो। कस्तो थियो त त्यति बेलाको अवस्था?
डाँछीको यो सानो बजारबाट उत्तर जाने पिच बाटो चलनटारसम्मै पुग्छ। यो बाटोले यस भेगका बासिन्दालाई सुविधा थपेको छ, तर यहाँको जीवनशैली र रहनसहन बदल्न भने सकेको छैन। राजधानी नजिकै भएर पनि यस गाउँको सामाजिक व्यवहार पुरानै ढर्राको छ। त्यसैले चलनटारको सिरानमा रहेको रिजालटारमा बस्ने 29 घर परिवारका 150 जति रिजालहरूले छुवाछुतको चर्को पीडा खेप्नु परेको छ। यहाँका रिजालहरू दलित रिजाल हुन्। यी दलित रिजालहरू सँगसँगै एक ब्राह्मण युवकले पनि छुवाछुतको दहन सहिरहेका छन्। उनको नाम अर्जुन सिमखडा हो। अर्जुन सिमखडालाई हामीले डाँछी बजारमा भेट्यौँ। उनी किनमेल गर्दै थिए, तर बजारका पसलेहरूलाई ज्यू हजुर होइन, त र तिमी भनिरहेका थिए।
हाल्दैन, टाढा हाल्दैन, पाँचवटा हाल्दैन, पर्दैन, पुग्छ पाँचवटा पुग्छ। उहीँको पानी उहीँ भइहाल्छ। चुरोडे बटनले
अर्जुनको किनमेल सकिएन, उनी पसल पसल चाहर्न थाले। अर्जुनलाई हतारै थियो, अर्को पसलतिर दौडिए।
मैले भनेको चिज छैन,
यहाँ किनमेल भयो। अर्जुनले सानो सिसी खल्तीमा घुसारे। यसपछि अर्जुन आफ्नो बासघर भएको रिजालटारको डाँडोतिर उक्लिए। यो बस्ती उनको ससुराली गाउँ हो। सासूले दिएको यो घरमा अर्जुन 15 वर्षदेखि बस्दै आएका छन्। घर फर्किएपछि अर्जुनले सासूले पालेको बङ्गुरको हेरचाह गर्न थाले। उनकी श्रीमतीले अर्जुनलाई सघाउन थालिन्। श्रीमतीले बाख्रालाई दाना खुवाउन थालेपछि अर्जुनले उनलाई सघाउन थाले।
अलिअलि होला कि
अर्जुनकी जेठानी दिदी जुना रिजाल उनलाई खोज्दै आइन्। बोलाएको निकै बेरपछि अर्जुन झ्यालमा देखा परे। बाहिर निस्केर उनले आफू बाहुनको छोरो भएको प्रमाण देखाए।
जनै त मैले लगाइराखेको छु, वर्षेनी लाउँछु म। जनै पूर्णिमामा कहिले पनि एक दिनलाई भयो भने लाउँछु, तर ऐपछि लाउँदिनँ। त्यो सुनार भन्न मिलेन नि त मलाई। अब मेरो जातैले गर्दाखेरि नि मिलेन नि। मेरो जहाँ पनि नागरिकतादेखि विश्वसम्म नै मेरो अब सिंखडा बाजे नै छ होइन। त्यो भएको हुनाले अब यतापट्टिबाट म गएको छैन नि त, म घरपट्टिबाट मात्रै गएको छ नि त अहिले।
अर्जुन बाजे बजार गएको दिन छिमेकीहरूलाई शङ्का लाग्छ। आज पनि उनीहरूले न्यु पाइहाले।
सम्झाउनु चाहिँ पऱ्यो कि रक्सी चाहिँ धेरै नखानु भयो भन्नु पऱ्यो।
अलिकति बोल्ने समय राखेर बोल्नु पऱ्यो नि त।
स्वान्चाले फेरि डा भइसक्यो हो भने के त्यो जाँडो चाहिँ कसले पनि खाएको छैन त, कता कता डाक्टरले खाइरहेको छ।
हो उहाँ अहिले कुरा गरेर आइसकेँ मैले जोशी। अहिलेको जमाना नि यस्तो आधुनिक जमाना नि के अरे जातभातको उ गरेर हुन्छ उहाँ भनिसक्यो त्यो उसले।
भन्न नि के प्याच प्याच भन्नुपर्छ त मान्छे अगाडि, आएपछि भन्नु छैन। अब जैसी भने सबैलाई थाहा छ, यस्तो बिग्रिया भन्ने पनि थाहा छ,
ए जोशी भन्नु त जोशीलाई
यस्तो भएको भन्ने पनि थाहा छ। त्यो बिग्रिया घरबाट इज्जत नभएको चाहिने कुरो गर्नुपर्छ नि मान्छेले। अनि भन्ने त एकचोटि भनेपछि त मैले थाहा छैन भने, एकचोटि भनेपछि त भइगयो नि। अनि त 24 घन्टा उताडा आयो नि रक्सी खान नदिनु, उताडा आयो नि के त रक्सीको भरमा हिँडेको छ।
तिमीलाई राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ नि त।
चक्का घुमिरहेछ।
भयो भयो, तपाईँ धेरै जान्ने हुन्छ। होइन 24 घन्टा के जिस्काइरहन्छ? एकचोटि त थाहा भइगयो नि होइन, थाहा छँदैछ कि थाहा पाउँदैन, थाहा भएको भर्खर आएको मान्छे भयो नि यसो कुरा यसो भने उताडा आयो नि जसीलाई रक्सी खान नदिनु, उताडा आयो नि जसीलाई रक्सी खान नदिनु, के त्यो त्यति म लाटो हो र? तातो अनुसार के त्यो गरिब देखेर हेपेर बोले त हुन्छ।
हो, अर्जुन साह्रै गरिब छन्।
यो आफ्नो घर होइन, यो त ससुरालीको घर हो। म ससुराली घरमा बसेँ। अब जब म ससुरालीमा बसेँ, भतुवा भन्छन् होइन, जब मसँग घर छैन होइन, जब मेरो अलिकति आम्दानी छैन होइन, अलिकति मान्छेले हेप्छ। अब जस्तो छ नि सर, मेरो परिवार
जतिसुकै हेपिए पनि दुःख पाए पनि अर्जुन यो घरमा ठुलै परिवार लिएर बसेका छन्।
ठुलो छोरी यो भयो है, माइली छोरी हो, अब परिवार ऊ भइहाल्यो, उतापट्टि छोरो, हामी 5 परिवार छौँ सर होइन। अब यसमा हाम्रो दुःख सुख हामीले बिताएर, जीवन बिताएर हामीले गुजारा गरिरहेछौँ होइन सर।
अर्जुनको पुर्ख्यौली घर पनि नजिकै छ। हिँडेर जाने हो भने आधा घण्टामा पुगिन्छ। तर आफ्ना छोराछोरीलाई अर्जुन टाढैबाट घर देखाउँछन्।
ऊ घर ऊ त्यो हाम्रो छेउको डिलको घर ऊ त्यही हो, घरै त्यही हो, ऊ दुइटै घर, तिनवटा घर है। त्यता हेर त, देखिस् त, ऊ हजुरबा ऊ खेतमा ल्याएर ऊ डिलमा, ऊ काकी आमा ऊ उहाँ आलुमा औषधि हाल्न लागेछन् ल हेर।
अर्जुनका बा रिसाएपछि उनले पुर्ख्यौली घरै छोड्नु पर्यो।
बा मसँग रिसाउनु भएको कारण के भन्दाखेरि मैले अलिकति आफूभन्दा स्तर तल्लो जात लग्यो भनेर र मलाई आज यस्तो बेइज्जत भयो, तैँले चाहिने गर्दाखेरि मेरो नातागोता दाजुभाइहरूसँग अलिकति मेरो ट्रम भयो, तैँले आज यस्तो गरिदिस् भनेर बा रिसाउनु भएको कारण त्यो हो। अब भने मतलब कि बाहुनले अलि तल्लो जात सुनार्नी केटी बिहा गरिस्, आज हाम्रो पानीको हिसाब किताब थियो भनेदेखि तैँले आज यस्तो गरिस् भन्ने त्यो हिसाब लिनुभयो नि बुवाहरूले।
यही कारणले गर्दा बिहे गरेको 18 वर्ष बितिसक्दा पनि अर्जुनले आफ्नो घरमा न त श्रीमती भित्र्याउन पाएका छन्, न त छोराछोरीलाई नै घरसम्म पुर्याएका छन्।
घरमा जान दिँदैनन्, के अरे कमिनी सामिनीलाई भनेर अब श्रीमानलाई पनि पस्न दिएनन्, हामीलाई पनि बस्न दिएनन्, अनि बस्नु पऱ्यो नि त। जहाँ भए पनि सहारा त एउटाको लिनु पऱ्यो नि।
जानै दिँदैन, पस्नै दिँदैन भित्र।
किन होला?
खै थाहा छैन, थाहा छैन।
के कारणले होला?
गाउँलेहरू अर्जुनलाई बिग्रेको सिमखडा भन्न पनि चुक्दैनन्।
बिग्रेको सिमखडा त
कसरी बिग्रेको भन्नु त?
हो। अब कमिनी ल्यायो भन्छन्, के जान्नु हामीलाई त।
सानामा राम्रो थियो, हेर्नुहोस् यसरी बिग्रिन्छ भन्ने मान्छे थिएन। हामी त यसो सँग हिँड्दा पनि ए बज्या नहिँड्ने योसित भनेर हामी त कति यसलाई गर्थ्यौँ।
सुनारकी छोरी बिहे गरेकै कारण अर्जुनलाई गाउँलेहरूले पनि दलितको कोटीमा राखेका छन्।
के आफ्नो चाहिँ नि गाउँतिर जाँदा थलीमा जाँदाखेरि चाहिँ नि कस्तो लाग्थ्यो भने, अनि मैले त्यो एउटा आफ्नै साथीको पसल अनि गएर चिया खाएँ, आफ्नै साथीको, अब आफ्नै सँगै हिँडेको, उसले पसल खोलेको थियो। ए बाउ चिया खाउनु जगदीश भनेर भने मेजरको छोरा, अनि चिया ल्याएर दियो। अनि त्यहीँ टेबलमा बसेर चिया खाएँ। त्यसले अलिकति मलाई के भन्यो भने, तर उसले के भन्यो, अरुण दाइ घरमा गएर चिया खायो भने हुन्छ नि भन्यो। उसले त्यो भन्ने साथै मलाई त अलिकति कुरा त आइहाल्यो होइन, अब घरमा पछाडि गएर चिया खाएको घरमा गयो भने हुन्छ भन्यो कि।
अनि मैसँग किन तेरो होटलमा मैले चिया खान हुन्न भने।
अर्जुनले दशैंमा टीका लगाउन पनि पाउँदैनन्।
पोहोरको चाहिने सालमा गएको बुवाले मलाई गाली गरेर लखन्नु भयो होइन। आफ्नो बुवाले लखन्नु भयो भनेर म अलिकति पछुताएर नि हिँडेँ।
अर्जुन कतिसम्म पर राखिएका छन् भने 7 वर्ष अगाडि आमाको देहान्त हुँदा पुरेतले उनलाई घाटमा जान दिएनन्।
मेरो मुवा खस्दाखेरि मेरो पुरेतले के भन्यो भने अर्जुनलाई ल्याउने हो भने म घाटमा चाहिँ नि किरे नराख्ने तिमी दुईवटा दाजुभाइलाई भन्यो कि मेरो दाजुभाइहरूलाई। अनि त्यो दुःख कुरो र मलाई रुनु मन लागेको कारण त्यो कारण हो त्यति बेला।
अहिले छुवाछुतको चर्को भुङ्ग्रामा परेका अर्जुनले बालककालमा आफैले पनि छुवाछुत गरेका थिए।
अब घर भनेपछि घरबाट अब ठुलो मान्छेले हराएपछि सानो मान्छेले गर्नै पर्यो। त्यहाँ पानी हालिदियो भनेपछि पानी हालिदिनु पर्यो, त्यहाँ कोइला हालिदियो भने त्यो गर्नु पर्थ्यो। र अनि त्यो लगाएर फेरि घटाएर सुकाउनु पर्ने रे, अनि फेरि पुछ्नु पर्ने। त्यो व्यवहार मलाई पहिलादेखि नै नराम्रो लागेको।
यहाँ त उही भोगेकाले मात्रै यो भावना पनि बुझ्छ, नत्र बुझ्दैन। यहाँ यस्तो गाउँ छ यो।
अर्जुनले चाहिँ यो पीडालाई कति राम्ररी बुझेछन् त भन्ने हाम्रो जिज्ञासा थियो। सोध्न नभ्याउँदै उनी बताउन थाले।
यो छुवाछुतमा त मलाई असाध्यै पीडा लाग्यो र मलाई दुःख लाग्यो होइन। म एक दिन रुन मात्रै सकिनँ। कत्रो समाज थियो, त्यो समाजमा मलाई पानी थाप भन्यो कि एक ठाउँमा। अनि मलाई अलिकति त्यति बेला ए म त बाहुनको छोरो, तेरो भट्टीमा चाहिँ पानी थाप्नुपर्छ भनेर मैले एउटा गिलास पनि फुटाइनँ होइन। भारी बोक्यो भने त एकछिन बिसायो भने त आराम हुन्छ, त्यसमा त एकदम अब कहिले पनि बिसाएर नि नबिर्सिने भयो नि त। यहीँ तल पसलमा चिया मात्रै हालेको थियो, गिलास मान्नुपर्छ है, यता बस्न यता बाहुन छ भने। अनि मैले चियाको गिलास समातेर फुत्त फालेँ, तेरो बाहुनको कति पढाएछ यहाँ लिएर भनेर भन्यो। अनि त्यतिबाटै त्यो अहिलेसम्म मसँग बोल्दैन।
डाँछीमा अलिकति कस्तो भने गयो बसेर खानपिन गर्दाखेरि हामीलाई अब नपस भन्छन्। भनेपछि म चाहिँ धेरै जस्तो नानीमा अस्ति नै पनि भने मैले बिन्ती चढाएँ, अब पस्दाखेरि झगडा गर्नुभन्दा मिलाप गरेर हिँड्न राम्रो, मेरो चाहिँ बानी त्यो छ हजुर।
छुवाछुतको महापीडामा पिल्सिएका दलितहरूसँगै अर्जुन पनि छुवाछुतको विरोधमा सङ्घर्ष गरिरहेका छन्, तर उनको गृहस्थी भने लथालिङ्ग छ।
अब बाउले दिन्छन् खाउँला भन्यो, उता आश गर्दा उता भरोसा गर्दाखेरि बिग्रिँदै गयो, यस्तै भयो।
बिग्रन पनि कतिसम्म बिग्रिएको छ भने अर्जुनले लालाबाला लिएर आश्रय लिएको घरलाई कसैले घरै भन्दैनन्, धराप हो भन्छन्।
पानी पर्दा त लड्छ, त्यो कामै लाग्दैन। देख्नु भएन घर, घरको फोटो लिएको होला।
मैले त्यस्तै 4 कक्षासम्म त 200-300 तिरेर पढ्ने गरेको थिएँ। 5 क्लासमा पनि त्यति नै हो। अहिले 6 क्लासमा चाहिँ कति लिन्छ थाहा छैन।
परेन नि, मम्मीहरूको जस्तै दुःख पाइन्छ।
तर अर्जुनकी श्रीमतीले हिम्मत हारेकी छैनन्। उनी बदलिँदो परिस्थितिप्रति आशावादी छिन्।
भविष्य त बिग्रिया त छैन, अलि समस्याले गर्दाखेरि उसको बाउले घर जान नदिएर अंश नदिएर हामीले दुःख पायौँ, त्यही हो।
तर छुवाछुत नहटेसम्म यस्ता आशाहरू वास्तविकतामा परिणत हुन सक्दैनन्। त्यसैले अर्जुन अंश लिनतिर भन्दा पनि छुवाछुत हटाउनपट्टि सङ्घर्ष गर्दैछन्।
छाइछुतको यदि झुटो व्यवहार गर्छन् भनेदेखि ती मनुष्यहरूलाई मानिस मलाई त भन्नु मन त लागेन। अब यो व्यवहार गर्दाखेरि तिनीहरूलाई त म त मान्छे भन्दिनँ, ती त कुकुरको व्यवहार गरे ती शैतानहरू हुन्।
देश हेर्दै देश देखाउँदै आँखीझ्याल हेर्दा हेर्दै हजार, आँखीझ्यालको हजार अङ्क भव्य रूपले मनाऊ।
खासै मान्छेहरूको आफ्नो अनुभव के छ, तथ्यले के भन्छ, त्यतातिर ध्यान नदिइकन नीति निर्माण गर्छौँ हामीले। तर अब यो वातावरण पत्रकार समूह, यो संस्था र यसले सञ्चालन गरेका गतिविधिहरू छन्, यसमा आँखीझ्याल पनि पर्यो। यसले चाहिँ त्यतातिर योगदान पुर्याइराखेको छ नि भन्ने मलाई लाग्छ। अझ ठोस योगदान पुर्याओस् भन्ने पनि म चाहन्छु। र अब यसको चाहिँ 1000 अङ्क छिटै पुग्न लागेको भन्ने थाहा पाएँ, अत्यन्तै खुसी लाग्यो। यो जीवित रहोस्, चिरञ्जीवी रहोस् र अझ राम्रोसँग सञ्चालन भइराखोस्, शुभकामना पनि दिन्छु।
यो कार्यक्रम प्रसारण गरे लगत्तै अर्जुनका लागि सहयोगी हातहरू अघि बढेका थिए। प्रस्तुत छ सो सम्बन्धी आँखीझ्यालको 492औं अंकमा प्रसारित यो रिपोर्ट।
आँखीझ्यालको 485औं अङ्कमा हामीले डाँछी गाविसमा बसेर छुवाछुत विरोधी आन्दोलन गरिरहेका अर्जुन सिमखडाका बारेमा विस्तृत विवरण दिएका थियौँ। त्यस अङ्कको सामग्री छायाङ्कन गर्ने बेलामा उनले भनेका थिए,
मनमा त अब पेट पोलिरहेको छ नि सर, अर्का घरमा बसेर कहिल्यै कसैलाई राम्रो होला त।
त्यसबेला अर्जुनकी छिमेकीले अर्जुनलाई चेतावनी दिएकी थिइन्।
पानी पर्दा त लड्छ, त्यो कामै लाग्दैन। देख्नु भएन घर, घरको फोटो लिएको होला।
यी महिलाले भनेको कुरा साँचो भयो। यही पुस 1 गते उनको घर ढल्यो। यो घर ढलेपछि उनको परिवार र घर दिने सासूको पनि बिचल्ली भएको छ।
बिचल्लीमै छु हजुर।
घर यस्तो हालत भएछ, भत्किरहेको छ। अब यसलाई त समस्या धुन्दा नै परेको छैन। कतै अब मागमुग गर्ने गरौँ दिउँ भन्ने विचार लागेको छ। अब माग्न पनि अब कता जाने, खै के गर्ने।
अति नै दुःख पर्यो होइन, अब बसिरह घर भत्कियो।
यही हो तपाईँको नयाँ घर?
यही हो अब नयाँ घर भन्ने कि पुरानो घर भन्ने, अब घर भत्केर त्यस्तो हो। अब यहीँ सुत्छु, यहीँ बस्छु, यहीँ खान्छु, अब के गर्नु र।
पकाउने कहाँ नि?
अब पकाउनु त अब यताउता अब कतैतिर पकाएर ल्याउँछु अनि यहीँ खान्छु।
बच्चा?
बच्चा नि यहीँ बस्छन्।
म कहिले यतै सुत्छु, खाने पनि यतै, अब कहिले भेटाए खान्छु, नभेटाए खाएको पनि छैन होइन। अब समस्या चाहिँ त धेरै छ, मलाई धेरै कठिन छ।
अर्जुनको घर ढले पनि उनको परिवार भने दुर्घटनामा परेनन्। घर ढलेको दुःख लागे पनि परिवार बाँचेकोमा अर्जुनलाई निकै सन्तोष लागेको छ। अहिले अर्जुन अर्को घर बनाउन लागेका छन्, तर उनीसँग पैसा छैन, घर खर्च चलाउने व्यवस्था छैन। अर्जुनकी श्रीमतीले घर बनाउने हिम्मत देखाइरहेकी छन्। उनले आफू जस्तै गरिब छिमेकीहरूलाई गुहारेर घर बनाउने सामानको जोहो गर्दैछिन्।
अब दिदीले दियो भने त अब हामी नि कमाएरै खानुपर्ने हो। अब दिदीले ल भाइ हो ल्याऊ भन्यो भनेदेखि लिइदिनु पर्ने। अब छैन बाबु अब भन्यो भनेदेखि अब हामीले करकार त गर्नु भएन नि।
यिनीहरूसँग सबैजनासँग सहयोग मागेँ, हुन्छ दिदी हामीले गरेसम्म हामीले गरेर हुन्छ भने म गरिदिन्छु भन्नुभयो यहाँहरूले। मैले अहिलेसम्म जेलाई पनि मैले दिन सकेको छैन होइन, उनीहरू पनि काम गरेर खानुपर्ने मान्छे हो।
अर्जुनको घर बनाउनका लागि काठ चाहिन्छ, तर काठ किन्ने पैसा नभएकाले बाँसले काम चलाउने विचार गरेका छन्। उनको घरमा लगाउन बनाएको इँटा अहिले नै फुटेका छन्, तर यही इँटाले अर्जुनले घर बनाउने सोचेका छन्। उनको घरको लगत पनि धेरै छैन।
अब ठुलो त म सक्दिनँ, माटैको घर भए पनि अब 50-60 हजार त लाग्छ होला।
उनको घरको जगमा ढुङ्गा परोस् भनेर आँखीझ्याल कार्यक्रमले उनको घरमा पुगेर 5000 रकम सहयोग गर्यो, तर यो रकमले उनको घरको जगमा ढुङ्गा हाल्न पुग्दैन।
कार्यक्रम प्रसारण भएको ठिक 10 वर्षपछि आँखीझ्याल टोली पुनः डाँछी पुग्दा हामीले त्यहाँको अवस्थामा निकै नै परिवर्तन पायौं। कस्तो छ त अहिलेको अवस्था? हेरौं बीएम पुडासैनीले तयार पारेको यो रिपोर्ट।
आफूले प्रसारण गरेका कथाहरूलाई पछ्याउने क्रममा 10 वर्षपछि आँखीझ्यालको टोली काठमाडौँ नजिकैको डाँछी चलनटार रिजाल गाउँ पुग्यो। यो दलित रिजाल गाउँ पुरै परिवर्तन भइसकेछ।
29 घर परिवार बसोबास गर्ने यो दलित रिजाल गाउँ 2072 सालमा आएको भूकम्पले यहाँका अधिकांश घरहरू ढलेछन्। भूकम्पले क्षति भएका तर नढलेका घरहरू कतिखेर ढल्ने हुन् भन्न नसक्ने अवस्थामा छन्। तैपनि यस्ता ढल्न आँटेका घरहरूमा बस्न बाध्य छन् रिजाल गाउँका दलित रिजालहरू। यसै गाउँमा बस्ने गैर दलित युवा जसले आफूभन्दा तल्लो जातकी महिला विवाह गरेपछि आफ्नो घर र समाजबाट छुवाछुतको चपेटामा परी यस रिजाल गाउँको ससुराली घरमा बसी छुवाछुत विरुद्धको सङ्घर्ष गर्न थालेका अर्जुन सिमखडाको घरमा पुग्यौं। तर अर्जुन सिमखडाको निधन भएको 7 वर्ष भइसकेछ। सम्झनाको लागि हामीले अर्जुन सिमखडाको पुरानो भिडियो श्रीमती, छोरा अनि बुहारीलाई देखायौं।
अब रक्सी खाएको भनिदिन्थ्यो, अब अलिक खानुहुन्थ्यो, नखानु नखानु भन्दा भन्दै मैले औषधि पनि खुवाएको उहाँ लगेर त्यो टिबी हस्पिटल के ठिमीमा भन्छन् नि, ठिमीमा लगेर खुवाएको हो। डाक्टरले पनि नखानु है भाइ, तपाईँ के अरे सुत्या सुतै हुनुहुन्छ भनेको थियो। जसले त अब मलाई लुकाइ लुकाइकन त्यो रक्सी पनि खाने गरेको रहेछ, औषधि पनि खाने गरेको रहेछ। मलाई त थाहा भएन, अब मलाई पनि के थाहा र। अब छोराछोरी नि त्यतिखेर अब छोरीहरू दुईवटा छोरीहरू आफ्नो आफ्नो घरमा थिए। छोरा पनि अब त्यतिखेर काम गर्न गयो, त्यो पढाइसढाइ पनि भएन, पढाउन पनि सकिनँ। बुवा चाहिँ जाँड खाने, जाँड खाँदा खाँदै अब आफूले ज्यालामेला गरेर अब पढाउन सकिनँ। पढाउन नसकेपछि ऊ पनि काममा गयो। अनि नखानु नखानु भनिरहेको थियो, लग्यो। मैले कतिखेर त लग्यो हो, लगे पनि अब रक्सी नखानु, तपाईँ खायो भनेदेखि जाँड रक्सी चाहिँ छोयो भनेदेखि तपाईँ सुत्या सुतै हुन्छ नि भनेको थियो। जस्तो भन्यो त्यस्तै भइहाल्यो। हेरे जस्तो भन्यो त्यस्तै हो। भोलिपल्ट अब त्यही सङ्क्रान्तिको भोलिपल्ट कान्छी छोरी आएर गई, जेठ छोरी त टाढा थिए। म घर जान्छु भनेर यतिखेरतिर ज्वाइँ छोरी घर गएछन्। ऊ त बेलुका त भोलिपल्ट म पनि अब कामबाट आएर बिहान चिया खाने होइन भनेर बोलाउँदाखेरि त ऊ त अरहर भइरहेको। अब जाने खोज्नु जान्छु, मान्छे मरिसक्यो, कतातिर जाने खोज्नु जानु।
त्यो कमिनी लिएर गएपछि ऊ यहाँ फर्किनै फर्केन, यो डाँडैमा नफर्की मऱ्यो। अब मऱ्यो, अब
मर्दा तपाईँ जानुभयो?
भोलिपल्ट गइयो नि। अब बेलुका जाँड खाएर आएको रे ढाँसीबाट, सुत्या ठाउँमै मर्या रहेछ अरे। अब बिहान बोलाए, पुलिस बोलाएछन् है। अब पुलिस बोलाएपछि उनीहरूले पशुपति लाने हेरिया गरे। अनि मैले अहिले दिन अब यही खानेपानीको भनौँ न तलब ल्याएको थिएँ 20-25 सय रुपियाँ, ल यो ल्याएर दाह संस्कार गरिदियो भने लिएर गए उनीहरूले।
अहिले रिजाल गाउँका दलितहरू पसलभित्रै बसेर चिया खाजा खान्छन्। अहिले चिया खाजा खाएपछि भाँडा पखाल्नु पर्दैन। त्यसैले छुवाछुत विरुद्धको सङ्घर्षमा बीसौं वर्ष बिताएका गैर दलित अर्जुन सिमखडाको सम्झना गर्दछन् रिजाल गाउँका दलित रिजालहरू।
अब पहिला चाहिँ 10 वर्ष अगाडि धेरै छुवाछुतमा धेरै नै सङ्कष्ट थियो, धेरै बार्न पर्ने थियो उहाँहरूलाई। तर अहिले चाहिँ अलिअलि लोमै र राम्रै छ। बाहिरलाई चाहिँ कसैले नपस भनेको छैन अहिलेसम्म। पहिला त पस्नै नपाउने हजुर, बस्नै नपाउने। अब बस्न गयो भने कोही केही होला कि कुटाकुट होला कि भनी हामीलाई 10 वर्ष अगाडि त्यस्तो तराई तराई थियो। अहिले चाहिँ हामी ढुक्कमा पसेर खान्छौँ र कसैले केही भन्दैन। कोही कोही भन्ने कुरा त्यो पनि उनीहरू पनि मिल्छ, अहिलेलाई केही छैन हजुर। कोही कोही नबुझ्ने गाउँका कोही कोही मात्रै हो, अहिलेलाई फ्री छ हजुर। अहिले चाहिँ छैन त्यस्तो छोइछिटना किन आइस भनेको छैन। अब छुवाछुतको लागि अब हजुरहरू सबै आउनुभएको छ, सबैले कार्डहरू नै दिनुभएको छ। अब पिर गर्नु पर्दैन भन्नुभएको छ ठाउँ ठाउँबाट। र त्यति हामीलाई त्यसरी नपस भन्ने चाहिँ अहिले चाहिँ छैन हजुर। जुनमा पनि पसेको छ, हामी पसेर चिया सानी खान्छौँ। पहिला चिया खाँदाखेरि घोक्रिनु पर्थ्यो हामी, अर्जुनले चाहिँ पनि सङ्ग्रह गरेको हो। अर्जुन गर्दा गर्दै उहाँ जानुभयो, मर्नुभयो उहाँ। अब म पनि पस्दा अहिले त्यो ठाउँमा आफै पसेर ए नानी खै चिया ल्याऊ भनेर मैले पनि खाएको छु। अहिले चाहिँ उनीहरूले केही नपस ओर भन्दैन हजुर।
छुवाछुतको विषयमा उहाँ पनि अलिकति अब हाम्रो समाजमा उहाँ आउनुभयो, सिमखडा समाजबाट हाम्रो यो दलित समाजमा आइपुग्नुभयो र दलित समाजमा आए तापनि दलितको लागि भनेर उहाँले पनि जागृत भएर एकदम सङ्घर्षशील, जस्तो उहाँ थलीमा चिया खान जानुभएको थियो। अनि मलाई भन्नुहुन्थ्यो कि दाइ मलाई त म सिमखडाको छोरो भएर पनि मलाई तपाईँहरूको समूहमा म यहाँ आएको हुनाले मलाई पनि त दलित होस्, कुरो बुझिस्, त भित्र पस्न पाउनुहोस् भनेर थलीमा भनिदिए।
त्यसो भएपछि भाइ म पनि त्यसो सङ्घर्षशील रहन्छु, तपाईँ पनि सङ्घर्ष लिनुहोस्, तपाईँहरूको सङ्घर्षबाट नै यो अब तपाईँ हामी एक भएर लड्नुपर्छ भनेर उहाँले भन्नुभयो। र त्यो उहाँले भनेको कुरालाई चाहिँ जहाँसुकै जहाँ जहाँ गए पनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो, सधैँ दलितको लागि चाहिँ उत्थानको लागि चाहिँ लडिरहनुहुन्थ्यो। र साथै दलितको लागि भनेपछि जिउज्यान त्याग्ने र अति मिलनसारता हुनुहुन्थ्यो उहाँ।
ऊ बेला पनि अब आफूले पनि माया गरेकै हो, सुन्दा भन्दा उसलाई त यो कुरो फेरि दोहोऱ्याउँदाखेरि रुनै मन लाग्ने। अब दिदी दिदी भन्ने जताततै जाने। बाहुनको छोरा हो, उसले अब सानो जाति बिहा गरे पनि अन्तर्जाति बिहा गरे पनि उसले राम्रो गरेर उनी गए।
अर्जुन सिमखडाको मृत्युपछि पोडिनी सिमखडाले आफ्नो श्रीमानको पैतृक सम्पत्ति लिन खोज्दा नपाएपछि अदालतको सहारा लिइन्। अदालतको आदेशपछि पोडिनी सिमखडाले पैतृक सम्पत्ति र केही लाख नगद पाइन्।
लिन गएँ नि, लिन गएँ, त्यहीँ गाविसमा गएँ, के अरे अनि छोरालाई र पछि ज्वाइँलाई पठाइदिएँ, लिएर आएको थिएँ। त्यही 5,000 5 लाख रुपियाँ दिएको थियो। फेरि 1 लाख रुपियाँ दलालीहरूले खाइहाले, ए के अरे 50,000 दलालीहरूले पछिमा आएर खाइहाले। त्यही पनि उनीहरूले राम्रो गरे भए खानु पाउँदैन थियो, उनीहरू आफै दुईजना भएर खाना हुन्थ्यो, उनीहरूलाई खुवाउने नै मन थियो, खुवाए भइगयो।
पैतृक सम्पत्ति र केही लाख नगद पाएपछि पोडिनी सिमखडाको घरमा केही परिवर्तन आएको छ। अहिले पोडिनी सिमखडा, छोरा अनि बुहारी यही घरमा बस्छन्। छुवाछुत विरुद्धको सङ्घर्षमा जीवन बिताएका अर्जुन सिमखडाप्रति हार्दिक संवेदना।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, काठमाडौँ, नेपाल। nephesh@mos.com.np मा इमेल गर्न पनि सक्नुहुन्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजका लागि यति नै। अर्को साता फेरि समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।